हजुरहरू सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी होमिलेटिक्स अथवा वचनलाई कसरी बनाउने र प्रचार गर्ने कुरा हेर्न गइरहेका छौँ। यदि हजुरहरूले हाम्रो च्यानल गेत्समनी प्रोजेक्टलाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् आजको शिक्षालाई अगाडि बढौँ। आज हामी कति धेरै वर्षदेखि विश्वासी हुँदाहुँदै पनि वचन बनाउन गाह्रो भइरहेको हुन्छ र वचनको भाग दियो भने हामी अलमल्ल परेर हामी वचन बनाउन नसकिरहेको अवस्थामा हुन सक्छौँ। मण्डलीले हामीलाई कुनै सङ्गतिमा वचनको भाग दियो भने अरूको वचन हेरेर त्यही वचन बाँडिरहेका हुन्छौँ। यसै कारण आज हामीले वचन कसरी बनाउने र प्रचार गर्ने विषय होमोलेटिक्सलाई लिएर आएका छौँ। होमोलेटिक्स ग्रिक शब्दबाट आएको हो, जसको अर्थ सञ्चार गर्नु हो अथवा अङ्ग्रेजीमा यसलाई टु कम्युनिकेट भनेर भनिन्छ। र अर्को शब्दमा भन्नुपर्दा वचन कसरी बनाउने र प्रचार गर्ने हो र त्यसै गरी यसलाई वचन बनाउने कला भनेर पनि भनिन्छ। हामीले प्रभु येशू ख्रीष्टको सेवकाईमा हेर्ने हो भने लुका 4:18-19 अनुसार प्रभु येशूको सेवकाईमा तीनवटा कुराहरू हामीले भेट्न सक्छौँ। एउटा हो प्रिचिङ, जसलाई प्रचार गर्नु, अर्को हो टिचिङ, जसलाई शिक्षा दिनु, र अर्को तेस्रो नम्बरमा चाहिँ नि हिलिङ, जसलाई चाहिँ नि चङ्गाई गर्ने सेवकाई चाहिँ नि प्रभु येशू ख्रीष्टले गर्नुभएको छ। आउनुहोस् हामी यो पहिलो नम्बरको प्रिचिङलाई हेरौँ र यो प्रिचिङबाट प्रभु येशू ख्रीष्टले मानिसलाई परिवर्तन गर्नुभएको छ र त्यसै गरी टिचिङबाट मानिसको आत्मिक वृद्धिको लागि टिचिङ गर्नुभएको छ र मानिसलाई रोगबाट छुटकारा दिनको निम्ति प्रभु येशू ख्रीष्टले चङ्गाईको कामहरू गर्नुभएको छ। आउनुहोस् आज हामी यो पहिलो नम्बरको प्रिचिङलाई मात्र हेरौँ। प्रिचिङ अथवा प्रचार भनेको ईश्वरीय तर्क गर्नु हो, जसलाई इङ्ग्लिसमा preaching is a divine argument भनेर भनिन्छ। तर यो प्रचार गर्नु किन आवश्यकता छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। हामीले प्रचार अथवा प्रिचिङ किन गर्छौँ भने पहिलो कोरिन्थी 1:21 अनुसार प्रचारले परमेश्वरको ज्ञान र बुद्धिको निर्माण गर्छ र हामीलाई मुक्ति दिन्छ भनेर भन्छ। त्यसै गरी दोस्रो कोरिन्थी 3:18 अनुसार प्रचारले हामीहरूलाई रूपान्तरण अथवा परिवर्तन गर्छ। त्यसै गरी रोमी 10:14 अनुसार प्रचारले सुसमाचार गर्दछ र मुक्तिको बाटो देखाउँदछ। यो भयो प्रचार अथवा वचनको आवश्यकता। अब हामी वचनको प्रकार हेरौँ, जसलाई अङ्ग्रेजीमा टाइप्स अफ सर्मन भनेर भनिन्छ। र वचन तीन प्रकारका छन्। एउटा हो लिखित वचन, जसलाई इङ्ग्लिसमा रिटन सर्मन भनेर भनिन्छ। अर्को हो रूपरेखा अथवा कंकाल वचन, जसलाई इङ्ग्लिसमा स्केलेटन सर्मन भनेर भनिन्छ। र तेस्रो नम्बरमा तत्काल वचन, जसलाई अङ्ग्रेजीमा एक्सटेम्पर सर्मन भनेर भनिन्छ। आउनुहोस् हामी यो पहिलो नम्बरको रिटन सर्मनलाई हेरौँ। यो प्रकारको वचन हामी हाम्रो नोटबुकमा लेख्छौँ र यसलाई पढेर अथवा हेरेर हामी प्रचार गर्छौँ। यसलाई हामी पढेर अथवा हेरेर हामी प्रचार गर्छौँ। यो भयो रिटन सर्मन। अब हामी स्केलेटन सर्मन हेरौँ। यो प्रकारको वचन हामी पदको रूपरेखा अथवा आउटलाइन बनाउँछौँ र त्यो रूपरेखा अथवा आउटलाइन हेरेर उदाहरणहरू, गवाईहरू राखेर अथवा जोडेर प्रचार गर्छौँ। उदाहरणको लागि हामीले यो भिडियो स्लाइडमा दिएको भर्सहरू हामीले हेर्न सक्छौँ। त्यहाँनिर मैले पदहरू एउटा आउटलाइनको रूपमा दिएको छु र तपाईँहरूले त्यहाँबाट सिक्न सक्नुहुन्छ। त्यसै गरी तत्काल वचन, जसलाई अङ्ग्रेजीमा एक्सटेम्पर सर्मन भन्छ, यो प्रकारको वचन हामी बिना तयारी तत्कालै बोल्दछौँ। यो किसिमको वचन बोल्दा हामीलाई पदहरू, उदाहरणहरू, गवाईहरू सबै पहिलेदेखि नै दिमागमा हुनुपर्दछ र यदि हामीलाई पहिलेदेखि यो दिमागमा छ भने हामीले जुनसुकै बेलामा तत्काल अवस्थामा यो किसिमको वचनहरू बोल्न सक्दछौँ। यो तीन प्रकारको वचन पछाडि त्यसै गरी हामी सात प्रकारको अर्को वचनहरू हेरौँ। हामीले यो स्लाइडमा दिएको यो सात प्रकारको वचनहरू हेर्न सक्छौँ। त्यहाँनिर पहिलो नम्बरमा छ पाठ्य वचन, जसलाई टेक्चुअल सर्मन भनेर भनिन्छ। अर्को सामायिक वचन, जसलाई इङ्ग्लिसमा टपिकल सर्मन भनेर भनिन्छ। अर्को जीवनी वचन, जसलाई इङ्ग्लिसमा बायोग्राफिकल सर्मन भनेर भनिन्छ। त्यसै गरी विशिष्ट अथवा ठेट वचन, जसलाई अङ्ग्रेजीमा टिपिकल सर्मन भनेर भनिन्छ। त्यस्तै गरी प्रदर्शनी वचन, जसलाई इङ्ग्लिसमा एक्सपोजिटरी सर्मन भनेर भनिन्छ। विश्लेषणात्मक वचन, जसलाई इङ्ग्लिसमा एनालाइटिक सर्मन भनिन्छ। र लास्टमा समान्तर वचन, जसलाई इङ्ग्लिसमा एनालोजिकल सर्मन भनेर भनिन्छ। आउनुहोस् हामी यो पहिलो नम्बरको पाठ्य वचन अथवा टेक्चुअल सर्मनलाई हेरौँ। हामी यो प्रकारको वचनमा एक पदभन्दा बढी पदहरू छनौट गर्छौँ र प्रचार गर्छौँ।
उदाहरणको निम्ति यूहन्ना 3:16 र त्यसै गरी पहिलो यूहन्ना 4:7-8। यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा छ, हामीले यो किसिमको प्रचार गर्नुभन्दा अगाडि यसको अगाडिको र पछाडिको पदहरू राम्रोसँग पढ्नु पर्दछ र यसको प्रसङ्ग थाहा हुनुपर्दछ र त्यसै गरी एउटा मात्र पद लिएर हामीले कहिले पनि यो किसिमको प्रचार गर्नु हुँदैन। यो भयो महत्त्वपूर्ण कुरा पाठ्य वचनको। त्यसै गरी हामी 2 नम्बरको यो सामयिक वचनलाई हेर्न गइरहेका छौँ, जसलाई अङ्ग्रेजीमा चाहिँ टपिकल सर्मन भनेर भनिन्छ। यो किसिमको वचनमा हामीले एउटा विषय छनौट गर्छौँ र प्रचार गर्छौँ। उदाहरणको निम्ति हामीले यो पाप, उद्धार, क्रोध आदि इत्यादि हामीले टपिकको रूपमा लिएर हामीले यो किसिमको वचनहरू प्रचार गर्छौँ। तर यसमा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यदि हामी कुनै विषयमा लिएर वचन बनाइरहेका छौँ भने हामी यसमा ध्यान केन्द्रित हुनुपर्छ र अन्य विषयवस्तुमा जानु हुँदैन। हामीले यदि पापको वचन बनाइरहेका छौँ भने हामी पापको वचनमा नै ध्यान केन्द्रित हुनुपर्छ। हामीले त्यहाँनिर क्रोधको वचनलाई अथवा अरू 3-4वटा विषयलाई लिएर चाहिँ आएर वचन बनाउनु हुँदैन। यो चाहिँ हामीले मुख्य कुरा ध्यानमा राख्नुपर्छ। र त्यसै गरी हामी तेस्रो नम्बरमा फेरि जीवनी वचन, जसलाई अङ्ग्रेजीमा बायोग्राफिकल सर्मन भनेर भनिन्छ। यस प्रकारको वचनमा हामी बाइबलको पात्रहरूलाई लिन्छौँ र प्रचार गर्छौँ। उदाहरणको निम्ति मोसा, अब्राहम, पावल आदि इत्यादि। र यस वचनमा पात्रको सबै विवरण दिन्छौँ, पात्रको नाम, पात्रको जन्म भएको कुल, पात्र कहिले मृत्यु भयो भन्ने कुराहरू, यस्तो किसिमको विवरणहरू हामी दिन्छौँ र साथै उनीहरूको राम्रो र नराम्रो गुण अथवा चरित्रलाई हेर्छौँ र यसबाट पाठ सिक्छौँ। हामी उदाहरणको निम्ति मोसालाई लिन सक्छौँ। मोसा जस्तै नम्र भनेर हामी उसको राम्रो चरित्रलाई लिन सक्छौँ। त्यसै गरी अब्राहमको जस्तो विश्वास भनेर हामी उसको राम्रो चरित्रलाई लिन सक्छौँ। यसरी चाहिँ हामीले यो बायोग्राफिकल सर्मन चाहिँ हामीले बनाउन सक्छौँ। र बायोग्राफिकल सर्मन पछाडि त्यस्तै गरी फेरि अर्को छ विशिष्ट अथवा ठेट वचन, जसलाई इङ्ग्लिसमा टिपिकल सर्मन भनेर भनिन्छ। यो प्रचारमा हामी विशेष प्रकारलाई लिन्छौँ, जस्तै प्रभु मेरो गोठालो हुनुहुन्छ, परमेश्वरको थुमा, यहुदाको सिंह जस्तो विषयवस्तुलाई लिएर हामी एउटा टिपिकल अथवा ठेट वचनहरू हामी तयार गर्छौँ। यो भयो विशिष्ट अथवा ठेट वचन। अब आउनुहोस् हामी अर्को 5 नम्बरको प्रदर्शनी वचनलाई हेरौँ, जसलाई इङ्ग्लिसमा एक्सपोजिटरी प्रिचिङ भनेर भनिन्छ। यो किसिमको वचन सबैभन्दा महत्त्वपूर्ण र प्रभावकारी वचन हो। यो प्रचारमा हामी सानोभन्दा सानो शब्दहरू र वाक्यहरूलाई गहिरो रूपमा केलाएर वचन प्रचार गर्छौँ र यसको निम्ति धेरै पुस्तकहरूको अध्ययन गर्नु जरुरी छ, जस्तै बाइबल डिक्सनरी हामी पढ्न सक्छौँ, बाइबल कमेन्टरी, बाइबल एक्सपोजिटरी आदि इत्यादि हामीले पढ्न सक्छौँ। उदाहरणको रूपमा मैले यो फिलिपी 2:6-11 लिएको छु। यसमा चाहिँ हामीले यसका शब्द शब्द केलाएर, यसका वाक्यहरू केलाएर चाहिँ हामीले वचन प्रचार गर्न सक्छौँ। यो चाहिँ साह्रै महत्त्वपूर्ण यो वचन हो। त्यसै गरी हामी फेरि 6 नम्बरमा एनालाइटिकल सर्मनलाई हेर्छौँ। यो किसिमको वचन अथवा प्रचारमा हामी पद र बाइबलको पात्रहरूलाई लिन्छौँ र विश्लेषण कार्य गर्छौँ। यो कार्य प्रश्न सोधेर पनि गर्न सकिन्छ, जस्तै यो किन भयो, कसरी भयो, यदि यो नभएको भए के हुन्थ्यो भन्ने जस्तो प्रश्न उठाउँछौँ र समीक्षा गरेर यो किसिमको वचनहरू हामी बनाउन सक्दछौँ। त्यसै गरी अन्तिममा चाहिँ यो समान्तर वचन छ, जसलाई अङ्ग्रेजीमा चाहिँ एनालोजिकल सर्मन भनेर भनिन्छ। यो किसिमको वचनमा हामी एउटा पदको अर्कोसँग दाँजेर अथवा एउटा बाइबल पात्रको अर्को बाइबल पात्रसँग दाँजेर समान्तर देखाउँछौँ र वचन प्रचार गर्छौँ। हामीले उदाहरणको रूपमा योसेफ र प्रभु येशूलाई लिन सक्छौँ। योसेफ पनि मिश्रमा गए र प्रभु येशू ख्रीष्ट पनि मिश्रमा गए भनेर समान्तर हामीले देखाउन सक्छौँ। त्यसै गरी योसेफलाई आफ्ना दाजुहरूले 20 चाँदीको सेकेलमा बेचिदिए र त्यसै गरी येशू ख्रीष्टलाई पनि आफ्नो चेला यहूदा इस्करियोतले 30 चाँदीको सेकेलमा बेचिदिए भनेर यसरी हामीले समान्तर देखाएर चाहिँ यो एनालोजिकल सेरमन अथवा समान्तर वचन चाहिँ हामीले बनाउन सक्छौँ। यो भयो 7वटा वचनहरूको प्रकार। अब हामी वचन तयार गर्ने कदमहरू हेरौँ। हामीले वचन तयार गर्नुभन्दा अघि यी कुराहरू अथवा कदमहरू चाल्नु पर्दछ। एउटा हो परमेश्वरको आवाज सुन्नु पर्दछ, अर्को हो बाइबल अध्ययन गर्नु पर्दछ र बाइबल अध्ययन गरेपछि अर्को नोटबुकमा लेख्नु पर्दछ र चौथो नम्बरमा परमेश्वरको वचनबाट हामी शुद्ध हुनुपर्दछ, जसको लागि सपोर्टिङ भर्स भजन सङ्ग्रह 119:9 पदलाई हामी लिन सक्छौँ। वचन तयारी गर्ने कदम पछाडि फेरि हामी 3 Bs लाई हामी हेर्न गइरहेका छौँ। यो साह्रै नै महत्त्वपूर्ण छ। यो 3 Bs एउटा हो भिजन, अर्को हो भोकाबुलरी र अर्को हो भोइस। भिजन भन्ने बित्तिकै हाम्रो भिजन चाहिँ राइट भिजन हुनुपर्दछ।
हाम्रो दृश्य सही दृश्य हुनुपर्दछ र हामीले वचन बनाउँदा अरूलाई ठेस नपुर्याउने खालको चाहिँ वचन हामीले बोल्नुपर्दछ। त्यसै गरी दोस्रो नम्बरको भोक्याबुलरीमा हामीले राम्रो सफा र साधारण भोक्याबुलरी अथवा शब्दको प्रयोग गर्नुपर्दछ। त्यसै गरी भोइसमा हेर्ने हो भने हामीले प्रचार गर्दा हाम्रो आवाज सफा क्लियर हुनुपर्दछ, साथै ठुलो र नम्र आवाज हाम्रो हुनुपर्दछ। यो भयो 3BS। त्यसै गरी फेरि यो सार्वजनिक बोलीको सिद्धान्त अथवा प्रिन्सिपल्स अफ पब्लिक स्पिकिङलाई हामी हेरौँ र हामीले प्रिन्सिपल्स अफ पब्लिक स्पिकिङलाई हेर्ने हो भने यो पनि 6वटा छ। यसमा हेर्ने हो भने पहिलो नम्बरमा सास फेर्ने तरिका अथवा ब्रिथिङ छ। हामीले वचन प्रचार गर्दा हाम्रो सास ढिलो फेर्नु पर्दछ। हामीले हतार हतार सास फेर्नु हुँदैन, नत्र त आवाज क्लियर अथवा सफा सुनिँदैन। त्यसै गरी फेरि उच्चारण अथवा आर्टिकुलेसन छ। हाम्रो बोली प्रचार गर्दा स्पष्ट हुनुपर्दछ ताकि हाम्रो अडियन्सले राम्रोसँग बुझ्न सकुन्। त्यसै गरी परिणाम अथवा इन्फ्लेक्सन छ। हाम्रो आवाज प्रचार गर्दा कहिले कम र कहिले ठुलो हुनुपर्दछ, तर हाम्रो भोइस रिलिजियस भोइस हुनु हुँदैन अथवा धार्मिकताको आवाज हुनु हुँदैन। त्यसको मतलब बनावटी हाम्रो भोइस हुनु हुँदैन भनेर भनिएको हो। त्यसै गरी चौथो नम्बरमा आवाजको गति अथवा स्पिड अफ डेलिभरीलाई हेरौँ। हामीले प्रचार गर्दा हाम्रो आवाजको गति एउटै हुनुपर्दछ। यो कुनै बेलामा सानो र कुनै बेलामा चर्को हुनु हुँदैन। र त्यसै गरी 5 नम्बरमा हामीले रोकिनु अथवा पजिङलाई हेरौँ। हामीले प्रचार गर्दा कुनै बेलामा रोकिनु पनि जरुरी छ। हामीले समय मिलाएर रोकिनु पर्दछ, जसले हाम्रो वाक्यहरूलाई बुझ्नमा मद्दत गर्दछ। र 7 नम्बरमा हामीले दोहोऱ्याउनु अथवा रिपिटेसनलाई हेरौँ। हामीले प्रचार गर्दा महत्त्वपूर्ण कुरालाई बारम्बार दोहोऱ्याउनु पर्दछ ताकि हाम्रो अडियन्सले हाम्रो मुख्य आशयलाई बुझ्न सकुन् अथवा मुख्य कुरालाई चाहिँ बुझ्न सकुन्। त्यसै गरी अब हामी प्रचारकहरूको लागि केही सरल सल्लाहहरू हेरौँ। यदि हामी प्रचार गर्छौँ भने हामी आफू जस्तो छौँ त्यस्तै प्रस्तुत हुनुपर्दछ। हामीले अरूको नक्कल गर्नु हुँदैन। 2 नम्बरमा हेर्ने हो भने हामीले प्रचार गर्दा ढिलो बोल्नुहुन्न, नत्र त सुन्नेहरूलाई अल्छी अथवा निन्द्रा लाग्न सक्छ। त्यसै गरी 3 नम्बरमा हेरौँ, हामीले प्रचार गर्दा जहिले राम्रो लुगा लगाएर प्रचार गर्नुपर्दछ। चौथो नम्बरमा हेरौँ, हामीले प्रचार गर्दा जहिले पनि हामीले राम्रोसँग सिधा खडा भएर प्रचार गर्नुपर्दछ। हामीले टेबल चेयरमा अडेस लगाएर प्रचार गर्नु हुँदैन। त्यसै गरी पाँचौँ नम्बरमा हेरौँ, हामीले प्रचार गर्दा हाम्रो आँखा अडियन्स अथवा दर्शकतर्फ हाम्रो हुनुपर्दछ। यो भनेको हाम्रो I contact maintain हुनुपर्दछ भनेर भनिएको हो। र हामीले प्रचार गर्दा हाम्रो मुहार खुसी हुनुपर्दछ। यो भयो प्रचारकको लागि केही सरल सल्लाहहरू। हुन्छ, आज हामीले होमोलिटिक्सका केही कुराहरू हेऱ्यौँ र मैले विश्वास गरेको छु हजुरहरूले मेरो टिचिङ बुझ्नुभयो र आगामी दिनमा यो तरिकाले वचन बनाएर प्रभुको वचनलाई बाँड्नुहुन्छ भन्ने विश्वास गरेको छु। हुन्छ, हजुरहरूलाई फेरि पनि धन्यवाद छ। मेरो निम्ति प्रार्थना गरिदिनु, म पनि तपाईँहरूको निम्ति प्रार्थना गरिदिनेछु। हुन्छ, हजुरहरूलाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह।